पहाड हो मलाई, पहाड हो यो मेरो मेरै घरमा आएर मलाई नै खाद लगाइदियो। Thank you. मेरै घरमा आएर मलाई नै खाद लगाइदियो। Thank you.
होइन।
ओहो, भाग्यमानी होस्। मेरै घरमा आएर मलाई नै खाद लगाइदियो। Thank you. मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म मन मिल्ने मान्छे भेट्दा संसार नै भुल्ने मान्छे, संसार नै भुल्ने मान्छे। मलाई सानै चोट लाग्दा पनि तिमी छटपटाइ हाल्ने मान्छे। अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे।
ए फेरि हो?
नाइट छोड्यो।
ए ल।
समाचार कहाँ हुनु?
अब त फिलिली कुदिहाल्नु नि बुवा, फिलिली कुद्नु भयो भने नि।
तेरे नाम स्टाइल पारेर आउनु भएछ त मदन बाला भेट्न।
यो त मेरै नाम हो। तेरे नाम त पहिला आइसक्यो नि, यो त मेरै नाम। हाँस्नु भएछ।
म त्यो हाँस्नु भनेको हँसायो।
यो तपाईँको घटनामा आधारित गीत।
दिनेश अधिकारीजीले तपाईँलाई सम्झेर गीत लेखेको छु, गाउनुहोस् है भने यसो हेरेर मन पऱ्यो। मलाई त्यो डायलगहरू पढ्नै गाह्रो भयो, मैले पढ्न गाह्रो भयो। अलि बानी परिसकेको राखेको त्यो पनि आँसु आयो सुन्दाखेरि।
त्यो गीत आफैले गाउनुभयो, आफै भावनामा बगिरहनु भएको छ होइन? त्यो गाउँदा कति गाह्रो भयो बा हजुरले?
डायलग बोल्दाखेरि गाह्रो भयो।
डायलग बोल्दाखेरि
डायलग तपाईँले लेखेको होला होइन भन्छ सुनेर, होइन सबै दिनेश अधिकारीले लेखेको। मेरो खालि स्वर बाहेक के छ, स्वर र फिलिङ बाहेक के।
ठ्याक्कै आफ्नो जीवनलाई नै उतारेर त्यो डायलगहरू आयो।
उहाँले मलाई यस्तो होला भनेर अन्दाज गर्नुभएको, धेरै फिल्म एक्लो फिल हुन्छ, तर मेरो छोरा बुहारीहरू भगवान् जस्तो छोरा बुहारी पऱ्यो, त्यसले गर्दा सजिलो भयो बाँच्छ अहिले, गाह्रो हुन्छ।
हजुरलाई त घरमा त यत्तिकै दाइ भाउजू भइहाल्नुभयो, सारा 3 करोड नेपालीले होइन। अनि मैले एउटा इन्टरभ्यू पनि सुनेको थिएँ हजुरको, म त्यो इन्टरभ्यू हेरेर यस्तो रोएँ होइन, एक्लै थिएँ म, हेरिरहेको थिएँ। कहाँनिर भन्दाखेरि एउटा इन्टरभ्यूमा हजुरले के भन्नुभएको थियो भन्दाखेरि एकजना मान्छे चाहिँ इन्डियाको त्यो कैलाशकै समथिङ कुन एउटा मन्दिर गएर होइन, त्यहाँबाट एक्कासी फोन आयो अरे हजुरलाई, अनि म चाहिँ हजुरको चाहिँ श्रीमतीको लागि चाहिँ मैले यहाँ भोकल गरिदिइरहेको छु भन्नुभयो हजुरले इन्टरभ्यूमा भन्नुभएको थियो। अनि म
त्यहाँबाट म बद्रीनाथ, म फलानु बोलेको, तपाईँ चिन्नुहुन्न, म चिन्छु, म त यहाँ बद्रीनाथ मन्दिरभित्र छु, यहाँ फोन गर्नु पाइँदैन छिटो भने जय बद्रीनाथ भन्नु, तपाईँको श्रीमतीको स्वास्थ्यलाई सम्झेर जय बद्रीनाथ जय बद्रीनाथ जय बद्रीनाथ जय बद्रीनाथ भने मैले मेरो मिसेसलाई भन्नु सकिनँ, गाह्रो भयो कि यसो फोन आयो भने गाह्रो भयो।
म त्यो हेर्दा हेर्दा
चिनेको मान्छेले भनेको केही थिएन, नचिनेको मान्छेले भनेको
है। म त्यो इन्टरभ्यू हेर्दा नै म एक्लै आँखाबाट आँसु आइरहेको, कस्तो कस्तो रेस्पेक्ट होला मान्छेहरू।
यो कलाबाट पाएको सबैभन्दा ठुलो अमूल्य उपहार नै त्यही हो जस्तो, प्रसाद नै त्यही हो नि त।
कमाइ कमाइ प्रसाद
सबै एउटै हो। जुन चिज अनएक्सपेक्टेड रूपमा आउँछ नि त्यो चिज नै आफूले गरेको कर्मको सबैभन्दा मिठो फल हो नि।
त्यसैको लागि मैले त्यो फोटो खिच्नलाई झर्को लाग्यो कतिपय कलाकारहरूलाई, तर के फोटो खिच्नु गर्छ होइन, त्यो हेर्दाखेरि दुःख लाग्छ। त्यस्तो काम गरेको छु, त्यो फोटो खिच्दा सबैले आफ्नो सम्झोस् भनेर त हो नि।
हो नि।
फोटो आफ्नो भाग्य हो, तपाईँहरू यहाँ आउनुभएको भाग्य होइन, यति टाढा कहाँ कहाँदेखि आउनुभयो।
चाहेको यसैको लागि त जिन्दगी बिताएको हो। मलाई त लुटोस् जस्तो लाग्छ, मलाई टालटुल गरोस्, सडकमा हिँड्नु जस्तो लाग्छ।
त्यस्तै
हस्
सबै म चाहिँ इन्टरभ्यू हेर्ने, मैले त्यो मलाई कस्तो टच भयो मलाई पनि त्यो। नमस्कार, म मरिचमान श्रेष्ठ बल्छि धुर्बे र अहिले चाहिँ गोबर गणेशको गोबर गणेश र म चाहिँ एउटा गाउँदेखिको मदन दाई हरि दाईहरूलाई चाहिँ हेरेर, उहाँहरूको प्रोग्राम हेरेर हामी चाहिँ त्यो पनि टिभीमा अर्काको घरमा गएर सिरियलहरू हेर्थ्यौँ हजुरहरूलाई। त्यो 15 गतेदेखि लिएर धेरै वनपालेदेखि लिएर हरेकहरू चाहिँ हामीले चाहिँ गाउँमै हेर्थ्यौँ। अनि त्यो हेर्ने क्रममा चाहिँ कस्तो रमाइलो हुन्थ्यो भन्दाखेरि अरूको घरमा टिभी हुन्थ्यो ब्ल्याक एन्ड व्हाइट, त्यो पनि 14 इन्चको, अनि ऊ त्यो पिँढीमा अनि ऊ पर राखेको हुन्थ्यो, जो ढिलो गयो ऊ चाहिँ एकदम पछि पर्थ्यो अनि केही पनि देखिन्थेन हामीले, अरूले भनेको भएर अँ अँ भन्नुपर्ने हुन्थ्यो, अरू हाँसेपछि हामी हाँसिरहने त्यस्तो अवस्था हुन्थ्यो। र त्यही सिलसिलामा म एसएलसी पछि चाहिँ गोर्खा काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि मलाई पनि हजुरहरूलाई देखेर नै एउटा के चढाएको थियो भन्दाखेरि यस्तो कलाकार हुन पाएँ, टिभीमा आउन पाएँ कस्तो हुन्थ्यो होला भन्ने एकदमै इच्छा थियो। र काठमाडौँ आएपछि म चाहिँ हाम्रो केदार, मेरा गुरु केदार घिमिरे माग्ने मुढा मार्फत म मेरी बासेसम्म पुगेँ। त्यसपछि त्यहाँबाट काम गर्दै जाँदा मैले मेरी बासेमा 10 वर्ष काम गरेँ। त्यसपछि 10-12 वर्ष नै काम गरेँ। स्पोर्टदेखि नै म काम गर्दै आएँ, साउन्डम्यान हुँदै स्पोर्ट बाई गरेँ, साउन्डम्यान हुँदै स्क्रिप्ट राइटर भएँ, असिस्टेन्ट डिरेक्टर भएँ, त्यसपछि डिरेक्टर भएँ। त्यसपछि हल्का रमाइलो भन्ने अहिले विगत 6 वर्ष 7 वर्षदेखि मेरो आफ्नै पर्सनल प्रोग्राम हल्का रमाइलो, त्यो चाहिँ हामी रमाइलो रूपमा हामी चाहिँ कमिक हामीहरू सिरियल चलिरहेछ। र अर्को जुठे, जुठे चाहिँ एकदमै इमोसनल एउटा पारिवारिक, अर्को चाहिँ एउटा सोसियल एउटा ड्रामा बनाइरहेका छौँ, त्यो चलिरहेको छ। र यस सिलसिलामा चाहिँ सिनेमाहरू चलिरहँदाखेरि त्यो सिनेमा घरमा जाँदा हरेक नेपाली सिनेमा चल्दा हामी हेर्न जान्छौँ, म हेर्न जान्छु। अनि हेर्दाखेरि यसरी नै यत्रो ठुलो पर्दामा आउन पाए कस्तो हुन्थ्यो होला भन्ने मलाई पनि एउटा जोस जाँगर इच्छा थियो। त्यही अनुसार चाहिँ मैले गोबर गणेशको निर्माण गरेँ र यो माघको 1 गतेबाट आउँदैछ। र यो क्रममा चाहिँ एक त म हास्य क्षेत्रबाट आएको मान्छे र हास्य क्षेत्रको मात्रै नभइकन नेपाली कला जगतको सबैभन्दा विशिष्ट व्यक्तित्वहरू हरिदाई, मदन दाई, उहाँहरूसँग खुट्टा छोएर मैले चाहिँ आशीर्वाद लिन पर्छ। र हाम्रो अहिले अलिकति पुस्ता पनि ग्याप भएर अग्रजलाई चाहिँ अलिकति बिर्सेको जस्तो पनि देखेँ मैले। त्यो भएर मैले सुरु गर्दाखेरि चाहिँ म अग्रजहरूसँग चाहिँ मैले चाहिँ खुट्टा छोएर एउटा चाहिँ आशीर्वाद लिन्छु भनेर म चाहिँ हजुरहरूलाई चाहिँ म भेट्न आएको दादा।
धन्यवाद, धन्यवाद।
अनि मेरो टिम हाम्रो पूजन बहिनी, उतापट्टि पदम भाइ, उतापट्टि हाम्रो सन्तोष बानिया र हामी टिममा अनि मौसे दाई हुनुहुन्छ, बुद्धि दाई छौँ, सीता देवी, तिमल छिना, वर्षा शिवाकोटीजी, धेरै मान्छे, विनोदजी, धेरै मान्छे छौँ दादा। अब 1 गतेबाट सिनेमा लाग्दैछ, त्यसकै चाहिँ हामी चाहिँ एउटा आशीर्वाद थापौँ भनेर हजुरसँग।
ल, 1 गतेदेखि तपाईँको फिल्म चल्दैछ। तपाईँले धेरै धेरै भित्री हृदयदेखिको बटम अफ हार्ट होइन, त्यहाँदेखि शुभकामना। तपाईँ हाँसी, हामी पनि हाँसी क्षेत्रमा लाग्यौँ, जान्दैन हँसाउनु त जाने होइन म, बरु रुवाउनु जान्छु जस्तो लाग्छ, हँसाउनु जान्दिनँ म, दुइटै गाह्रो छ। तर सुरु सुरुमा प्रोग्राम गर्दाखेरि आफूले हँसाउनु होइन, बोलेकै हाँस्थ्यो, हाँसेकोले आफू पनि हौसिन्थ्यो, त्यसरी मात्रै अगाडि बढेको हुँ। त्यसै अब यता कलाकार खास म त्यति छैन, म गोबरै हो, गोबर गर्ने म पनि कलाकार क्षेत्रमा गोबर गर्ने म पनि हो। तपाईँ पनि गोबर गणेशको नाम मात्र राख्नु भएको छ फिल्ममा, म चाहिँ साँच्चीको गोबर गणेश हो म। त्यो मलाई सम्मान गर्नु आउनुभयो घर जमाएर, त्यसको लागि धेरै धन्यवाद। तपाईँको बल्छि धुर्बे भनेपछि नाम एकदम माथि छ तपाईँको नाम हास्य क्षेत्रमा, टेलिसिरियलको क्षेत्रमा। मैले पनि पहिल्यैदेखि नाम सुने, देख्नुभन्दा अगाडि नै नाम सुनेको मान्छे हो। तपाईँको टेलिसिरियल राम्रो छ, मैले सबै त हेरेको छैन, सबै त हेर्न भ्याएँ। हामी त्यो एउटै फिल्ममा आएपछि त्यो टेलिफिल्म बनायो, एडिटिङ गर्दाखेरि सबै हेरिसकेको हुन्छ हजारचोटि।
हजुर,
अनि त्यो पहिले पहिले त हामी टेलिफिल्म 15 गतेहरू यिनीहरू यो के रात दसैँ यो लालपूर्जा यिनीहरू बनाउँदाखेरि हामी पहिला बनाउँथ्यौँ, हजारचोटि हेरिसकेका हुन्थ्यौँ।
हसै
अनि टेलिकास्ट हुने दिनमा चाहिँ टोल टोलमा गएर कसैले हेरिरहेको छ भने त्यो झ्यालबाट भएर भएर हाँसिरहेको छ भने खुब आनन्द लाग्छ, खुब आशीर्वाद पाए जस्तो, प्रसाद पाए जस्तो लाग्छ त्यो बेला।
ए
त्यसरी हेर्थ्यौँ, त्यति हेर्थ्यौँ, फाटाफुट हेरेको छु।
त्यो जुठे पनि हेरेको छु, त्यो पछिल्लो हल्का रमाइलो अलिअलि हेरेको छु।
हल्का रमाइलो जुठे
जति हेरेको छु, जे हेरेको छु ठिक छ, एकदम राम्रो छ। You have done very well. तपाईँलाई धेरै धेरै आशीर्वाद छ, निरन्तरता दिनुहोला, निरन्तर दिनुहुनेछ। हामी चाहिँ अब कति दिन सक्छौँ हेरौँ, त्यही पनि सकि नसकी म त काम गरिरहेको छु। अस्ति एउटा फाइट खेल्न सक्नुहुन्छ भनेर सोध्नु आएको थियो, सक्छु भने मैले। फाइट खेलेर भिलेनलाई उडेर गएर लात हान्नु सक्छु म भने। टेक्नोलोजी अहिले हाई छ भने त्यो दोरीमा झुन्डेर गएर छोडेर हिँडेँ, पिङ खेला जस्तो हान्न सकिहाल्छ। दौडिन सक्नुहुन्छ भने सक्छु भने मैले, म अलिअलि त दौडिन सक्छु, खालि मलाई साँघुरो ठाउँमा मोडमा भिडमा र ढोकाभित्र छिर्ने बेलामा खुट्टा ब्रेनले खुट्टा बिर्सिन्छ। त्यो बेला पनि खुट्टा यसो तेर्साइदियो भने बाटो अवरोध गरिदियो भने त्यो नाग्नुपर्छ भने ब्रेन एक्टिभ हुन्छ अनि खुट्टा सट्ट जान्छ। अन्त ब्रेन र खुट्टाको सम्पर्कै विच्छेद हुँदैन। कसरी चलाउनु खुट्टा हेऱ्यो बस्यो चल्दैन त्यो जस्तो। त्यो पनि जे होस् त्यति भए पनि चल्छ होइन। अहिले दौडिन पनि सक्छु, खुला ठाउँमा दौडिन सक्छु भने मैले कुनै पनि मैले आएको जति फिल्मलाई नै भनेकै छैन।